बोतल्सहरू फाल्दै फाल्दो।
त्यो पनि एकपट्टि राख्नु।
प्लास्टिक पनि राख्ने, बोतल पनि।
त्यो पनि स्क्र्याप लैजाउँ त बरु।
त्यस्तो जति चाहिँ एउटामा हाल्नु नि ल। फुट्ने र यस्तो एल्युमिनियमको एउटामा हाल्नु।
एउटामा।
यसमा हाल्दैछु म एल्युमिनियम ल। यो सब एल्युमिनियमहरू। बियर बोतल। यो एल्युमिनियम।
होइन, प्लास्टिकको चाहिँ एकपट्टि राख्नु कि, उयो चाहिँ फुट्ने चाहिँ एकपट्टि हाल्नु। प्लास्टिकको जलाइदिनु कि के गर्नु? प्लास्टिकको नजलाइदिउँ। त्यो बरु लैजाओस् न, कसैले लैजाओस् नि। स्क्र्याप हाल्नु, स्क्र्याप हाल्नु क्या? प्लास्टिकको बोतल।
बोतलहरूलाई पनि सँगै उयो गर्ने नि।
हजुर। हेलो, हजुर। माछा छैन दादा। सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी हिल्स एसोसिएसनको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। र आज हाम्रो यो वर्ल्ड एड्स डेको दिन यो रिभर ऱ्याङ क्लिनिङ साथै एउटा एवेरनेस प्रोग्राम हामीले राखेको छौँ, जसमा हामीले निम्ताएका हाम्रा सम्पूर्ण महानुभाव जस्तै सिटोङ ट्राभलर्स एसोसिएसनका हाम्रा सन्ध्या दिदी आउनुभएको छ भने हाम्रा सिटोङ होमस्टे एसोसिएसनका हाम्रा प्रणय राई दा, साथै हाम्रा लाब्दा ग्राम पञ्चायतका उपसभापति हाम्रा सुवर्ष तामाङज्यू पनि यहाँ हुनुहुन्छ भने नारी मोर्चाबाट पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी मोर्चाबाट पनि हाम्रा प्रेसिडेन्ट अनि सेक्रेटरी हुनुहुन्छ, साथै उहाँका सहयोगीहरू हुनुहुन्छ भने हाम्रा HACD हाम्रा दार्जिलिङका हाम्रा दाजुहरू पनि यहाँ हुनुहुन्छ। दाजु, भाइ, उहाँ हुनुहुन्छ र सम्पूर्णलाई यो एउटा क्लिनिङ इभेन्ट साथै यो एवेरनेस प्रोग्राममा आइदिनु भएकोमा हामी हिल्स एसोसिएसन दार्जिलिङ हार्दिक धन्यवाद टक्राउँदछौँ अगुवै। अनि हामी अब यही भिडियोको मार्फतद्वारा चाहिँ के भन्न चाहिरहेको चाहिँ हामी अब टुरिस्टलाई पनि साथसाथै लोकल्सहरूलाई पनि हामी यो एकदमै अनुरोध गर्न चाहन्छौँ कि जतासुकै अब यो रिभर ऱ्याङ खोला भनेको यस्तो हो, अब खोला भन्ने कुरा चाहिँ हामीलाई यो पानी चाहिँ हामी मान्छेले मात्रै पिउने होइन, यो चाहिँ अब पानीलाई चाहिँ जीवजन्तु, जनावर, पशु पक्षी सबैले उनीहरूले यसलाई पिउने गर्छ र यसलाई सफा राख्नु नै हाम्रो मूल उद्देश्य हुनुपर्छ र यसको सराउन्डिङलाई पनि सफा राख्नुपर्ने हाम्रो मूल उद्देश्य हुनुपर्छ। साथै अब यहाँनिर टुरिस्टहरूलाई पनि हामी एउटा अनुरोध गर्दछौँ कि जतासुकै अब लिटरिङ नगरिदिने, जतासुकै नथुकिदिने, जतासुकै मैलाहरू नफ्यालिदिने, अन्त यस्तो मैला यो बोतलहरूलाई पनि हाम्रो लोकलहरूलाई पनि जतिसुकै पिकनिक खेल्नु आउँछ, खोला खेल्नु आउनुहुन्छ, उहाँहरूले पनि अब बोतलहरू चाहिँ अब खोलामा लगे पनि खोलाबाट खोलामै नफुटाइदिने, खोलामै नछोडिदिने, खोलाबाट चाहिँ ल्याएर बाहिर एउटा कतै राखिदिने, डम्पिङ गरिदिने, साथै प्लास्टिकहरूलाई पनि खोलामा नफ्याँकिदिने, किनकि अब त्यो प्लास्टिक खोलामा गएर माछाहरूले खाएर माछाहरूलाई कस्तो भइरहेको थियो एउटा भिडियोहरू पनि तपाईँले देखिरहनु भएको छ र यो पनि हामी जानकारी गराउँछौँ। र साथसाथै हाम्रो यहाँ जोगीघाट परिसरका हाम्रा यहाँ उदय साथी अनि उहाँका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यो क्लिनिङ इभेन्टमा हामीलाई सहयोग गरिदिनु भएकोमा। र यो सानो एवेरनेस प्रोग्राममा हाम्रा नारी मोर्चाका हाम्रा सुषमा दिदीलाई दुई कुरा राखिदिनु अनुरोध गर्दछु।
सम्पूर्णमा है, सोसियल मिडिया हेरेर बस्नुभएकोमा र विशेष आज डिसेम्बर 1 तारिक है, 2024को दिन आज हामीले यो रिभर क्लिनिङ गर्ने एउटा एज अ सोसियल वर्क है हामीले गऱ्यौँ है, आएर गऱ्यौँ। हामीले धेरै मैलाहरू भेट्यौँ। विशेष त म के भन्न चाहन्छु भन्दाखेरि यसमा अब हाम्रो नारी समूहको पनि एकदम सहभागिता थियो यसमा। अनि आज एक दिन त अब हामीले गऱ्यौँ है, आएर सफाहरू गऱ्यौँ। अनि फर्दर इन फ्युचर पनि तपाईँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, विशेष त लोकललाई अनि यहाँ जति पनि दोकानपाट गरेर बस्नुभएका होमस्टेका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि एउटा सचेत नागरिक भएर तपाईँहरूले खोलामा मैला फ्याँकेको देख्नु हुँदैछ भने पनि तपाईँहरूले गएर यसो नगरिदिने है, मैला नफ्याँकिदिने। किन भन्दाखेरि मैला फ्याँके सराउन्डिङ चाहिँ मैला छ भने, स्वच्छ छैन भने है, वातावरण स्वच्छ दूषित छ भने है, एकदमै हामी स्वास्थ्यमा पनि एकदमै हाम्रो हानि हुन जाँदछ है। र विशेष त यो इन फ्युचर तपाईँहरूले अब यसरी जति पनि अब हाम्रो लोकलहरू नै बेसी यहाँ पिकनिक खेल्न आउँछौँ है। अहिले हामीले सफा गर्दै जाँदाखेरि त्यहाँनिर हामीले बोटलहरू है फुटेको एकदमै त्यो अल्कोहलको बोतलदेखिको लिएर स्प्राइटको बोतलहरूदेखि लिएर त्योहरू सबै भेट्यौँ र त्योहरू सबैहरूले फुटाएर नराखिदिने है। किन भन्दाखेरि त्यसले कुनै पनि एक्सिडेन्ट हुन जान्छ। त्यो फुटेको बोतल अब तपाईँहरूले त्यसरी ढुङ्गा मुनि हामीले भेट्यौँ है, त्यसरी नराखिदिने। एकदमै तपाईँहरू आएर आफ्नो है उयस त्यो अब एन्टरटेनमेन्टको लागि है, इन्जोयमेन्टको लागि तपाईँहरू आउनुहुन्छ है, रिफ्रेसमेन्टको लागि तपाईँहरू आएर केही समयको लागि दिनभरि समय बिताएर जानुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो यो। किन भन्दाखेरि यो मङ्पुको यो जोगीघाट चाहिँ हाम्रो।